हामीले त्यतिखेर चाहिँ अब त्यहाँ चाहिँ सिनेमा हेर्ने एकदमै चलन थियो त्यो गाउँमा, हामी जुन लालीबजार बनाएको थियो अनि त्यसमा चाहिँ त्यतिखेर चाहिँ कुन सिनेमा हामीले त्यो रिसर्च अनुसारै कुन सिनेमा कुन पिरियड टाइममा चलेको थियो अथवा इन्डियामा कतिखेर रिलिज हुँदाखेरि कति वर्षपछि त्यहाँ चल्दाखेरि चाहिँ त्यो सिनेमा आइपुग्छ भनेर त्यो रिसर्चले चाहिँ एउटा टाइम देखाउनलाई नै त्यो पोस्टर युज गरिएको हो। र अहिले तपाईँले त्यो देख्नु, अरू थुप्रै नेपाली सिनेमाहरूका पोस्टर पनि होला त्यहाँ।
टाइम ल्याप्समा चाहिँ पोस्टर युज गरेको छ हामीले।
के अरे भाइ, सुनिन्छ मेरो आवाज?
ओके, हस्, डब्लु दाई, प्लिज दाई, हुन्छ दाई।
के अरे यो कहाँ राजापुरमा खिच्या हो? यो
दौलतपुर घाट,
सुटिङ कहाँ गरेको भन्नु?
यो
दौलतपुर घाट,
हजुर, बर्दियाको दौलतपुर घाटमा।
दौलतपुर घाटमा।
मलाई ठ्याक्कै 30 वर्ष अगाडि घटना याद आयो। मेरो आवाज सुनिरहेको छ कि? म जोड्छु अनि भन्छु।
सुनिरहेको छु दाइ, मजा।
हजुर हजुर।
त्यो टाइममा एउटा लालछाप भन्ने एनजिओबाट हामी चाहिँ बादीहरूको रिसर्चमा गएको थियौँ। काला खोला दार्को, त्यसपछि मुडा, राजापुर घाट। र हामीलाई उनीहरूको कन्टेन्ट लिन ठ्याक्कै 5 दिन लागेको थियो। उनीहरूको चाहिँ एकचोटि जाँदाखेरि 50 देखि 100 रुपियाँ लिन्थ्यो, तर हामीले 500 हजार दिँदा पनि उनीहरू बोलेन। पछि हामीले डकुमेन्टेसन गर्दा क्यामेरा लिएर गएको, त्यो खिच्न असफल भयौँ र हामीले पछि एनजिओको लागि भोइस उनीहरूको चाहिँ लिखित मात्रै बुझाएको थियौँ। त्यो टाइममा छिमेकी गाउँहरूले हाम्रो के अरे छोरा श्रीमान भनेर ध्वस्त पारेर उनीहरूमाथि आक्रमण पनि गरेको थियो धेरै नै उनीहरूलाई चाहिँ। अनि हामीले पछि रिसर्च गर्दाखेरि हामीले चाहिँ सेफ्टी एचआइभीबाट जोगाउने र बच्चाहरूको चाहिँ कसरी केयर गर्ने हामीले सेफ्टीको लागि काम गरिरहेको थियौँ। ठ्याक्कै त्यही घटना आज मैले पर्दामा हेर्दाखेरि एकदमै नोस्टाल्जी भएँ। त्यो टाइममा खिच्न सकिएको थिएन। सबभन्दा पहिला एमजीलाई धेरै धेरै बधाई छ, यो घटना ल्याउनु भयो। तर त्यो टाइममा एकदमै धेरै चुनौती थियो विषयमा काम गर्नलाई, एकदमै चुनौती थियो। हामीले चाहिँ रिपोर्ट मात्रै बनायौँ, भिजुअल गर्न सकेनौँ। अहिले पनि त्यो कतिको चुनौती रहेछ, अहिले कतिको त्यो ठाउँ कतिको सुधार भएको छ। म त 30 वर्षभन्दा अगाडि, ठ्याक्कै 30 वर्ष अगाडि घटना हो यो, अहिले के भइरहेछ। अनि ठ्याक्कै मलाई त्यतिखेरको ठ्याक्कै याद आयो कि स्वस्तिमाजीले ठ्याक्कै त्यही किसिमको भूमिका गर्नुभएको छ, त्यही किसिमको बाख्राहरू, त्यही किसिमको उहरू, त्यो कतिको त्यो ठ्याक्कै रियलै मिल्यो। मलाई त्यो टाइमको याद आयो, त्यो गर्न कतिको चुनौती थियो। दुईजनालाई मैले जिज्ञासा राखेँ।
यो च्यालेन्जको कुरामा चाहिँ अस्ति पनि I think मैले अलिकति भनेको थिएँ होइन, किनकि मैले मुभी गर्ने भनिसकेपछि अब अहिले त धेरै कुराहरू अनलाइनै हुन्छ, everything is one click away। मैले कुनै पनि सिनेमा गर्दाखेरि यो सब्जेक्टको सिनेमा गर्दैछु भन्दाखेरि फिल्डमा जानुभन्दा अगाडि नै मैले एक लेभलको अनलाइन रिसर्चहरू गरिरहेको हुन्छ नि त। सो प्रिभियस मुभिजहरूमा ल यो भेगको क्यारेक्टर गरिरहेको छु, यो ठाउँको क्यारेक्टर गरिरहेको छु, यो पेसाको क्यारेक्टर गरिरहेको छु भन्दाखेरि डकुमेन्ट्रिजहरू हुनसक्छ होइन। अब अहिले त इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरू हुनुहुन्छ, उहाँहरूकै भ्लगहरू डकुमेन्ट्रिजहरू देखिरहेको हुन्थेँ। अनि यो सिनेमा गर्ने भनिसकेपछि चाहिँ इनफ्याक्ट यो अडिसन दिनुभन्दा अगाडिको कुरा होइन, मलाई रविन्द्र दाईले चाहिँ ल यस्तो यस्तो अलिकति तिमीले यस्तो खालके तिमीले अलिकति रिसर्च गरेर हेर न भन्दाखेरि मैले अनलाइनमा केही पनि पाएको थिएन कि तपाईँले भन्नुभएको जस्तै केही पनि नै डकुमेन्टेसन केही पनि नै थिएन, एउटा दुईवटा पिक्चर थियो होला, त्यो पिक्चरमा त्यस्तो धेरै खासै नबोल्ने कुराहरू थियो। अनि मैले काहीँ पनि नभेटाउँदाखेरि चाहिँ मलाई अलिकति स्याड पनि लागेको थियो, किनकि यो त हाम्रो हिस्ट्री पनि हो नि त होइन। कुनै नेपालमा एक्जिस्टिङ समुदाय छ, त्यो समुदायको हिस्ट्री छ भने त त्यो राम्रो होस् नराम्रो होस् त्यो हिस्ट्री त हामीले भनौँ न एक्सेप्ट त गर्नुपर्छ नि त होइन। त्यहाँबाट सिक्ने कुराहरू हुन्छन्, त्यहाँबाट कन्टिन्यू गर्नुपर्ने कुराहरू पनि हुन्छन्। तर अब त्यसलाई हामीले देखाउँदै नदेखाउँदाखेरि चाहिँ मलाई अलिकति स्याड पनि फिल भएको थियो। अनि हामी चाहिँ फिल्डमै गएर हाम्रो आमाहरू हुनुहुन्छ, अब जो 45-46 को हाम्रो स्टोरी हो भनेपछि त उहाँहरू त अलिकति एजेडै भइसक्नुभयो। अनि उहाँ आमाहरूसँग हामीले गएर कुरा गर्दाखेरि चाहिँ उहाँहरूले अब कतिजना तपाईँले भन्नुभएको जस्तै धेरैजना ओपन अप नहुनेहरू पनि हुनुहुन्थ्यो, जुन चाहिँ अब हामीले एकदम रेस्पेक्ट पनि गर्नुपर्छ, अनकम्फर्टेबल जो हुनुहुन्थ्यो। धेरैजना दिदीहरूले एकदम कम्फर्टेबली त्यहाँको त्यो टाइमको कुराहरू भनिदिनु भयो, उहाँहरूको एक्सपिरियन्सेसहरू भनिदिनु भयो होइन। इनफ्याक्ट हाम्रो इभेन्ट्सहरू पनि कति रियल स्टोरीहरूबाट इन्सपायर छ। सो अनि त्यही गएर दिदीहरूसँग जस्तै उमावादी दिदी जो हुनुहुन्छ होइन, उहाँहरूसँग गएर उहाँले पनि एकदमै ओपनली हामीलाई हेल्प गर्नुभएको थियो। इनफ्याक्ट यो उहाँको हिस्ट्रीको कुराहरू गरेर सो हामीले उहाँ एक दिन सेटमै आउँदाखेरि पनि हाम्रो सुटिङ भइरहेको थियो, अनि उहाँसँग हाम्रो एकदमै राम्रो बन्डिङ भइसकेको थियो। इनफ्याक्ट रविन्द्र दाई चाहिँ एकदमै क्लोज हुनुहुन्थ्यो। रविन्द्र दाईले चाहिँ दिदीलाई बोलाइराख्नुहुन्थ्यो, उमावादी दिदीलाई। उहाँ चाहिँ एक्टिभिस्ट पनि हुनुहुन्छ वादी समुदायको। अनि उहाँ एक दिन सेटमा आएर हाम्रो सुटिङ भइरहेको हो, मेरो ड्रेसहरू देखेपछि हो हो यस्तै हो भनेर भन्नुहुन्थ्यो कि यस्तै हो यस्तै हो, एकदम खुसी भएर भन्नुहुन्थ्यो। भनेपछि उहाँहरूसँग गएर त्यो अलिकति धेरैजनाले ओपन अप नहुँदाखेरि, अब कतिजनाले ओपन अप हुँदाखेरि अलिकति च्यालेन्जेसहरू चाहिँ थियो। बट अब हामीलाई एकदमै त्यहाँको समुदायको आमाहरूले हेल्प चाहिँ गर्नुभएको छ। तर त्यही अघि तपाईँले भन्नुभएको छ, तपाईँहरूलाई खिच्न गाह्रो थियो भनिसकेपछि सायद अरूहरू पनि जानुभएको थियो होला अगाडि होइन, डकुमेन्ट्रीको लागि, डकुमेन्टेसनको लागि। सो हामीले अनलाइन या त्यसरी एक्जिस्टिङ उसमा चाहिँ प्लेटफर्ममा चाहिँ काहीँ पनि भेटाएको थिएनौँ, बट फिल्डमा गएर उहाँहरूले चाहिँ वादी समुदायकै दिदीहरूले चाहिँ एकदमै हेल्प गरिदिनु भएको छ ब्याकग्राउन्डको लागि चाहिँ।